हार्दिक अनुरोध गर्दछु। यो हाम्रो युवाहरूको तर्फबाट एउटा पृथक सुरुवात पनि हो र सँगसँगै हामी जसरी यो बिरुवा बढ्दै जान्छ, हामी यो संस्था पनि हामीले बढाउँदै जान सकौँ, होइन, फैलाउँदै जान सकौँ र अगाडि बढ्दै जान सकौँ र यस्तै कार्यक्रमहरू फेरि पनि गर्न सकौँ भन्ने हिसाबले पनि हामीले आज यो थिममा कार्यक्रम गर्न लागिरहेका छौँ। प्रमुख अतिथिज्यूले पानी हालेर कार्यक्रमको शुभारम्भ गरिसक्नु भएको छ। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सभाध्यक्ष सँगसँगै अतिथिज्यूहरूमा। कार्यक्रमको यो समुद्घाटन पश्चात हाम्रो मेन फ्लोर जुन हामीले आज राखेका छौँ, यो व्यावसायिक कर तथा प्रशिक्षण कार्यक्रम, हाम्रो प्रमुख प्रशिक्षक हुनुहुन्छ नारायण प्रसाद उपाध्यायज्यू। उहाँलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै यो फ्लोर उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हामी केही समय 15-20 मिनटको समय उहाँले हामीलाई केही प्रशिक्षित गराउनुहुनेछ। त्यस पछाडि हामी क्वेसन एन्सरका केही कुराहरू, केही प्रश्न जवाफहरू रहन्छन् भने त्यो प्रश्न जवाफ रहन्छ। त्यस पछाडि हामी मन्तव्यलाई जोड्नेछौँ यस पछाडि। अब अहिलेको क्रममा चाहिँ नारायण प्रसाद उपाध्यायज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँले आजको यस व्यावसायिक कर तथा प्रशिक्षण कार्यक्रममा रहेर हामीलाई प्रशिक्षित गराउनुहुनेछ। कृपया सरलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस युथ चेम्बर अफ कमर्स कास्कीको आयोजनामा आज हुन गइरहेको व्यावसायिक कर तथा प्रशिक्षण कार्यक्रममा पाल्नुहुने यस कार्यक्रमका संयोजक, प्रमुख अतिथि, अतिथिज्यूहरू, पोखरा चेम्बर अफ कमर्सका अध्यक्षज्यूहरू लगायत कार्य समितिका पदाधिकारीहरू, त्यस्तै अन्य गण्यमान्य व्यक्तिहरूमा सर्वप्रथम म चाहिँ यो चाहिँ लेखा परीक्षकको तर्फबाट अथवा यस कार्यक्रमको प्रशिक्षकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब ढिलो नगरिकन म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु, किनभने व्यक्त वा अव्यक्त हामी सबै त्यति नै नलेजका छौँ, तर यो त प्रशिक्षक भन्दा पनि एउटा अन्तर्क्रिया जस्तो ठिक हुन्थ्यो होला, किनभने हामी सबैले जानिराखेको कुरा हो। आजभोलि टेक्नोलोजी पनि अब ऱ्यापिडली ग्रोइङ कन्डिसनमा छ, हामीहरू कुनै पनि अनभिज्ञ छैनौँ होला कर सम्बन्धी। त्यसैले त्यही पनि एउटा चाहिँ किनभने हामीले चाहिँ कतिपय चिजमा हामी कन्फ्युज हुन्छौँ, ती कन्फ्युजहरूलाई चाहिँ हटाउनको लागि यस्ता किसिमका कार्यक्रमहरूले यहाँहरूलाई पक्कै पनि चाहिँ व्यवसायमा चाहिँ ठुलो चाहिँ लाभ मिल्छ होला भन्ने मैले विश्वास लिएको छु। त्यस्तै अब म कार्यक्रम सुरु गर्न चाहन्छु। सर्वप्रथम त यो ट्याक्स भन्ने बित्तिकै हामी के हो भने ट्याक्स एउटा फाइनेन्सियल चार्ज हो, जुन चाहिँ गभर्मेन्टले चाहिँ जनताहरूमा लगाउने गर्छ। जुनसुकै हरेक राष्ट्रमा चाहिँ गभर्मेन्टले आफ्नो चाहिँ लेभीहरू चाहिँ कलेक्सन, रेभिन्यू कलेक्सन गर्ने भनेको माध्यम भनेकै ट्याक्स हो। यो ट्याक्स हाम्रो डाइरेक्ट ट्याक्स पनि हुन्छ, इन्डाइरेक्ट पनि हुन्छ। जस्तो डाइरेक्ट ट्याक्समा अब यहाँहरूलाई थाहा छ होला, हामी प्रोपर्टी ट्याक्स तिर्छौँ होइन, अथवा हामी माथि नै लगाइएको के कुनै अर्को थर्ड पार्टीले तिर्ने होइन, जो व्यक्तिलाई लगाइन्छ उसैले चाहिँ सिधै गएर बुझाउने, त्यसलाई हामी डाइरेक्ट ट्याक्स भन्छौँ। त्यस्तै गरेर हामी चाहिँ भनौँ न अब प्रोपर्टी ट्याक्स हामीलाई पनि लगाइएको हामीले तिर्नुपर्छ, इन्कम ट्याक्स हामीलाई लगाइएको हामीले तिर्ने हो गएर, यी सबै हाम्रो डाइरेक्ट ट्याक्स हुन् भने इन्डाइरेक्ट ट्याक्सहरू भनेको जस्तो भ्याटमा चाहिँ हामीले के गर्छौँ भने व्यापारीलाई चाहिँ कुनै सामान किन्यो भने, वस्तु किन्यौँ भने हामीले व्यापारीलाई चाहिँ के दिन्छौँ, पैसा तिर्छौँ, उसले हामीलाई भ्याट बिल दिनुहुन्छ। अब त्यसमा चाहिँ जुन चाहिँ भ्याट कलेक्सन चाहिँ व्यापारीले गर्नुहुन्छ त्यो भ्याट चाहिँ के हुन्छ, एउटा निश्चित समयपछि जस्तो चाहिँ प्रत्येक महिनाको 25 गते चाहिँ सम्म चाहिँ हामीले चाहिँ त्यो भ्याटको चाहिँ फाइलहरू चाहिँ पेस गर्नुपर्छ, भ्याट विवरण। त्यति बेला हामीले त्यो कलेक्सन गरेको भ्याटहरू राजस्वमा चाहिँ बुझाउनुपर्छ। त्यो पनि हाम्रो खरिद बिक्रीको अनुपातमा है, हाम्रो चाहिँ खरिद कति छ त्यसमा चाहिँ हाम्रो चाहिँ सेल्स पर्चेस र सेल्सको चाहिँ जुन डिफ्रेन्स हुन्छ, हाम्रो पर्चेस चाहिँ धेरै छ भने स्टक हो, अब पर्चेस धेरै नभएर सेल्स धेरै भयो भने हामीले जुन चाहिँ डिफ्रेन्स हुन्छ त्यसलाई हामीले बुझाउँछौँ। अब यसको इक्जाम्पलको लागि मैले के गरिदिएँ भने 100 रुपियाँको कमोडिटी हामीले वस्तुहरू किन्यौँ भने त्यसमा हामीले खरिद गर्दाखेरि 13% अनिवार्य तिरेका छौँ, जस्तो हामीले 113 रुपियाँ तिरेका छौँ। हामीले बेच्दाखेरि 100मा कति पर्सेन्ट चाहिँ हामीले चाहिँ प्रोफिट राख्ने है। यो प्रोफिट पनि फेरि हाम्रो के छ भने 20% भन्दा एबोभ हुनु हुँदैन के। जेनरली हामीहरूले हेऱ्यौँ भने अन्डर बिलिङमा चाहिँ त्यो चाहिँ पर्सेन्टेज चाहिँ धेरै हुन्छ। हेर्नुहोस् है, यहाँनिर एउटा चाहिँ ठुलो चुनौती छ कि यो समस्या छ यो, किनभने अब यो जस्तो चाहिँ कस्टममा हामीले चाहिँ कसरी मिलाउने, कस्टममा एउटा चाहिँ च्यालेन्जिङ के छ भने अन्डर बिलिङबाट त्यो च्यालेन्जिङ भइरहेको छ कि भ्याट भनेको टु the point. म त के भन्छु भने एक ठाउँमा भ्याट कलेक्सन गरिदियो भने म्यानुफ्याक्चर अथवा चाहिँ कस्टममा मात्रै भ्याट लिने, अनि त्यसको प्राइस चाहिँ होल अल ओभर नेपालमा चाहिँ फिक्स गरिदियो भने त्यहाँ चाहिँ के हुन्छ, प्राइस फिक्स हुन्छ, त्यो बिजनेस पनि के हुन्छ तपाईँको एउटा चाहिँ भनौँ न एउटा आफ्नो किसिमको चाहिँ मार्केटमा चाहिँ जुन प्राइसको चाहिँ कम्पिटिसन तपाईँले हेर्नुभयो भने यति डिफ्रेन्सेस छ प्राइसमा, किनभने we all are unknown about that. कुनै पनि प्रोडक्टको हामीलाई पुनः थाहा नै हुन्न कि यो वस्तुको मूल्य कति हो भन्ने कुरा हामीलाई थाहा हुन्न। अब व्यापारीले हामीलाई चाहिँ कति सजिलैसित चाहिँ त्यो प्राइसको चाहिँ रेन्ज तपाईँले हेर्नुभयो भने यति धेरै डिफ्रेन्सेस देखिन्छ है। त्यसले गर्दा पनि के हुन्छ भने हाम्रो फेरि त्यो अलि डेन्जर सिचुएसन हुन्छ, त्यो इन्फर्मल इकोनोमीतिर जान्छ, त्यो इन्फर्मल इकोनोमीबाट फेरि चाहिँ मूल्य वृद्धि हुन्छ जसको मार हामीले खेप्नुपर्छ। यो धेरै च्यालेन्जिङ विषय छ है। यो एउटा चाहिँ मैले तपाईँहरूलाई एउटा पोइन्ट राखिहालेँ। अब त्यस्तै मैले चाहिँ भ्याट भनेको के हो भन्ने कुरा त अब हामीले जेनरली कारोबार गर्दाखेरि हामीले 20 लाखभन्दा कमको कारोबार छ भने हामीहरू चाहिँ के गर्छौँ, डे वान फाइलहरू चाहिँ फाइल रिटर्न गर्छौँ। डे वान फाइल रिटर्न गर्दा हामी महानगरपालिकामा छौँ भने 7500 रुपियाँ हामीले चाहिँ यसलाई इन्कम ट्याक्स नै भन्छ, आयकरै भन्छ, यो बुझाउँछौँ। त्यो बुझाइसकेपछि हाम्रो ट्याक्स क्लियरेन्स घरमै आउँछ, त्यो कम्प्युटरमा त्यो जो कहिले पनि त्यो सजिलैसित त्यो हामीलाई दिएको सुविधा पनि हो। अहिले आइआरडीमा एउटा के छ भने गभर्मेन्ट साइटमा अहिले तपाईँहरूले हेर्नुभयो भने सबभन्दा बढी आइआरडीकै साइट यस्तो छ जो कि तपाईँले चाहिँ अनलाइन पेमेन्ट गर्न मिल्छ, तपाईँ चाहिँ कर कार्यालयमा नगइकन तपाईँले घरमै कर चुक्ता पाउनुहुन्छ। त्यहाँभन्दा ठुलो फेसिलिटी अब अरू अफिसहरूमा जेनरली छैन होला त्यो एउटा, किनभने एउटा हामीलाई दिएको ठुलो फेसिलिटी पनि हो। अब त्यस्तै गरेर 20 देखि 50 लाखसम्म हामीले कारोबार गऱ्यौँ भने हामीले डे टू फर्म भर्छौँ। अब डे टू फर्म भर्दाखेरि हामीले के गर्छौँ भने 20 लाखसम्मको त हामीले 7500 रुपियाँ तिर्यौँ। अब त्योभन्दा माथिको जुन चाहिँ 20 देखि 50सम्म मैले भने अब 40 हुन्छ, त्यही किसिमले जुन चाहिँ अब चाहिँ पर्सेन्टेज हुन्छ हाम्रो होइन, त्यसमा चाहिँ त्यो 7500मा अनि त्यसमा हामीले चाहिँ सेवा अब हामीले चाहिँ प्रोडक्टहरू सेल गरेका छौँ त्यसको चाहिँ 0.75 तिर्छौँ, त्यो 50 लाखको कारोबार भयो। अब त्योभन्दा माथि हाम्रो चाहिँ भ्याटमा जाने भयो आइटमहरू, हामीले चाहिँ भ्याटेबल आइटम भन्छौँ, त्योभन्दा माथि कारोबारको चाहिँ भ्याटमा हाम्रो चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ भ्याटमा चाहिँ दर्ता हुनु पर्यो। यो एउटा कुरा भयो। अब अर्को किसिमले हेऱ्यो भने तपाईँको अब यो पनि फेरि परिवर्तनहरू भइरहेको छ के। अब पहिला पहिला के थियो भने चाहिँ तपाईँको यो मार्बलहरू रेस्टुरेन्टहरू यिनीहरूलाई चाहिँ भ्याट अनिवार्य थिएन, फेरि अहिले भ्याट अनिवार्य छ है। कारोबारको आधारमा नभएर त्यो भ्याट अनिवार्य छ। जस्तो तपाईँले मार्बलहरू भयो, रेस्टुरेन्टहरू भयो होइन, अनि त्यस पछाडि चाहिँ तपाईँको अब चाहिँ डिस्कोथेकहरू होइन, यी सबै कुरामा तपाईँहरूले चाहिँ भ्याट अनिवार्य दर्तै गर्न पर्ने छ क्या फेरि होइन, ती कुराहरू पनि छन्। तर त्यो एकचोटि चाहिँ सुविधा थियो, फेरि अहिले आएर चाहिँ त्यो सुविधाहरू त्यो अहिले मलाई लाग्छ त्यो हाम्रो चाहिँ 20 लाखभन्दा माथिकोमा होला है ती कुराहरू है, 20 लाखभन्दा कमकोमा जेनरली हामीले चाहिँ दर्ता गर्न पर्दैन। अब त्यस्तै गरेर मैले चाहिँ मेरो टपिक्स अनुसार मैले तपाईँहरूलाई एउटा चाहिँ मेरो टपिक्स के थियो भने डे 1 डे 2 अनि ट्याक्स जेनरली हामीले अडिट गर्दाखेरि 1 करोडभन्दा माथिको टर्नओभर छ भने त्यसको हामीले अडिट गर्ने हो। अनि 1 करोडभन्दा माथि कमकोमा हामीले अडिट पनि गर्न पर्दैन कि, हामीले चाहिँ खालि आफैले चाहिँ त्यसलाई चाहिँ सिग्नेचर गरेर एउटा म्यानेजमेन्ट रिपोर्ट चाहिँ पेस गरे पनि हुन्छ, त्यो पनि हामीलाई चाहिँ छुट सुविधै छ त्यो पनि है। अब त्यस्तै गरेर अब अर्को छ तपाईँको जस्तो हामीलाई चाहिँ कतिपय बेलामा के हुन्छ भने अब डिप्रिसिएसन, अब वस्तु सामानहरू किन्दाखेरि त्यसको चाहिँ डिप्रिसिएसन कसरी गर्ने भन्ने कुरा हुन्छ। अब डिप्रिसिएसनका कुराहरू पनि धेरै छन्, ती कुराहरू अहिले यहाँ अब मैले छोटकरीमा भन्छु। तपाईँको चाहिँ पौषसम्म किन्यो भने त्यसको चाहिँ फुल डिप्रिसिएसन चार्ज गर्ने, चैतसम्म किन्यो भने त्यसको चाहिँ 1/3, त्यसको चाहिँ 2/3 गर्ने, अनि त्यस पछाडि चैतपछि चाहिँ तपाईँको असारसम्म किन्यो भने 1/3 गर्ने, त्यो डिप्रिसिएसनको कुराहरू भयो। अब त्यस पछाडि तपाईँको रिपेयर एन्ड मेन्टेनेन्सका कुराहरू छन्। रिपेयर एन्ड मेन्टेनेन्समा तपाईँको डिप्रिसिएसन बेसमा जुन हाम्रो चाहिँ आउँछ त्यसलाई चाहिँ 7%ले हामीले चाहिँ क्यालकुलेसन गरेर चाहिँ रिपेयर एन्ड मेन्टेनेन्समा क्लाइम गर्न पर्यो। 7%भन्दा बढी छ भने त्यसलाई हामीले फेरि क्यापिटलाइज गर्छौँ। किनभने हाम्रो चाहिँ आजको शीर्षक अनुसार बिजनेस यो व्यावसायिक कर छ, त्यसोबाट व्यवसायीलाई अब कर चाहिँ लगाउँदाखेरि व्यवसायीले कर तिर्दाखेरि आफ्नो चाहिँ फाइल रिटर्न गर्ने बेलामा व्यवसायीले चाहिँ करयोग्य आयहरू चाहिँ के के गरेको छ त्यसमा चाहिँ अब चाहिँ खर्च गर्न पाउने खर्चहरू घटाइसकेपछि जुन नाफा आउँछ त्यसमा चाहिँ कर तिर्ने हो। जस्तो हामीले चाहिँ अब चाहिँ भनौँ न घरायसी खर्चहरू चाहिँ यसमा चाहिँ हामीले घटाउन पाउँदैनौँ, व्यवसायसित सम्बन्धित मात्रै हुन पर्यो।
संसारको टाइममा त्यो चलाइदिनु है, सेन्सरको टाइममा त्यो चलाइदिनु।
हामीले व्यवसाय गरेको नाताले के व्यवसाय गरेका छौँ त्यसैसित सम्बन्धित खर्चहरू मात्रै हामीले त्यहाँ आइआरडीमा चाहिँ क्लाइम गरेर चाहिँ घटाउन पाउँछौँ। हामीले फाइल रिटर्न गर्दाखेरि ती खर्चहरू घटाएर हामीले चाहिँ आफ्नो चाहिँ कर चुक्ता लिने हो। यो चाहिँ व्यावसायिक करको कुराहरू भयो। त्यस्तै गरेर हामीसित अब अरू पनि कैयौँ हुन्छ, जस्तो इन्भेस्टमेन्ट अहिले त के छ भने अहिले नयाँ कुराहरू पनि आइरहेको छ खासै। अब हाम्रो चाहिँ यो अलिक ब्रोड एस्पेक्टबाट छ कि यति ऊ नभइकन अहिले हामीले चाहिँ आफ्नो चाहिँ इन्भेस्टमेन्ट जस्तो हामीले सेयरहरू पर्चेस गरेको छ त्यो कुराहरू डिस्क्लोज गर्नुपर्छ।
सर्नु एकछिन।
हामीले चाहिँ अब चाहिँ जस्तो चाहिँ भनौँ न इन्फर्मल किसिमले चाहिँ गरेका छौँ, प्राइभेट सेक्टरमा चाहिँ हामीले चाहिँ इन्ट्रेस्टहरू लिने होइन, अथवा चाहिँ त्यस्तो ढुकुटीहरू खेलेका छौँ, ती कुराहरू पनि हामीले त्यसमा चाहिँ के गर्नुपर्छ, त्यही बास्केटभित्र हामीले ल्याउनुपर्छ कि ती धेरै कुराहरू छन् कि अहिले। जस्तो हामीले चाहिँ पहिला पहिला के गर्थ्यौँ भने अब चाहिँ फर्मलमा भएको मात्रै ल्याउँथ्यौँ भने अहिले इन्फर्मल जति छ नि ती सबै कुराहरू हाम्रो चाहिँ फाइल रिटर्न गर्ने बेलामा हाम्रो चाहिँ अडिट रिपोर्टमा देखिन पर्यो भन्ने कुरा हाम्रो आइक्यानको चाहिँ यो चाहिँ अहिले चाहिँ आएको चाहिँ एनएफआरएस भन्ने छ, त्यसमा पनि लागू भइसकेका छन्। जस्तो हामीले चाहिँ कुनै चाहिँ भनौँ न बिजनेसबाट हामीले चाहिँ आफ्नो चाहिँ फर्मबाट कसैको कुनै कम्पनीको सेयरहरू किन्यौँ भने त्यो सेयर किनेको पनि हामीले चाहिँ त्यसमा चाहिँ डिस्क्लोज गर्नुपर्छ, ताकि हामीले चाहिँ अन्यत्रबाट अरू आय गरेका छौँ भने पनि ती सबै कुराहरू हामीले डिस्क्लोज गरेरै फाइल रिटर्न गर्नुपर्छ। यो कुराहरू तपाईँले सम्झिराख्नुहोस्, किनभने अहिले चाहिँ फाइल रिटर्न गर्न गाह्रो छ। अब हामीले 10 करोडभन्दा माथिको चाहिँ लोनहरू लिएको छ अथवा 10 करोडभन्दा माथिको हाम्रो चाहिँ टर्नओभर छ भने यसलाई फुल एनएफआरएस भन्छ। यो फुल एनएफआरएस भनेको यसको चाहिँ एकाउन्टिङ ट्रिटमेन्ट पनि फरक छ। फेरि हामीले जेनरली गरे जस्तो एकाउन्टिङ त्यसमा चाहिँ के छ, सबै चिजहरू प्रोभिजन गर्नुपर्ने व्यवस्था छ, जस्तो चाहिँ ग्रेच्युटीको प्रोभिजन गर्नुपर्ने व्यवस्था छ। हामीसित चाहिँ कर्मचारीहरू छन् भने तिनको चाहिँ ग्रेच्युटीहरूको प्रोभिजन गर्ने, त्यस्तै सिक लिभको प्रोभिजन गर्ने। र हाम्रो डिप्रिसिएसन पनि के छ भने अलिकति फरक छ। जस्तो हाम्रो चाहिँ आइआरडीमा चाहिँ जुन छ, हाम्रो आइआरडीमा त एबिसिडी क्याटेगोराइज गरेर छ, 5%, 25%, 20%, 15% र चाहिँ इन्टेन्जिबलको चाहिँ ईमा छ होइन, लाइफ एक्सपेक्टेन्सीले डिभाइड गर्ने त्यो छ। तर हाम्रो चाहिँ फुल एनएफआरएसमा के छ भने 5 त्यो 25 त्यो नगरिकन त्यसको लाइफ हामीले चाहिँ पहिला एज्युम गर्नु पर्यो, त्यस पछाडि त्यो लाइफले चाहिँ हामीले डिभाइड गरेर त्यो डिप्रिसिएसन हामीले त्यसरी चाहिँ एउटा चाहिँ प्रिपेयर गरेर त्यो फाइनेन्सियल रिपोर्ट तयार गर्नुपर्छ। त्यस पछाडि हाम्रो चाहिँ जुन डिफ्रेन्सेस आउँछ त्यो ग्यापमा हाम्रो चाहिँ रिकन्सिलेसन एउटा चाहिँ स्टेटमेन्ट हामीले पास गर्नुपर्छ। त्यो कुराहरू हाम्रो चाहिँ फुल एनएफआरएसमा आइसकेको छ। यो अहिले चाहिँ सायद मलाई लाग्छ कि 10 करोडभन्दा माथिको म्यान्डेटोरी नै भइसकेको छ होइन। 10 करोडभन्दा कमको कारोबारमा चाहिँ हामीलाई चाहिँ त्यति म्यान्डेटोरी गरेको छैन, तर लास्ट इयरमा चाहिँ हाम्रो चाहिँ म्यान्डेटोरी गर्ने कुरा थियो, तर त्यो पनि म्यान्डेटोरी भएको छैन है। अहिलेसम्म हामीलाई त्यो दिएको एउटा सुविधा हो। तर जेनेरली यहाँहरूले 10 करोडभन्दा माथिको कारोबार छ र 10 करोडभन्दा माथिको यहाँहरूको चाहिँ असेट अथवा असेटको चाहिँ ब्यालेन्स सिटको चाहिँ असेट साइडमा चाहिँ 10 करोडभन्दा माथि छ भने यहाँहरूले ख्याल गर्नुहोला, त्यसको लागि फुल एनएफआरएस लागू भयो। अब त्यसको लागि हाम्रो एकाउन्टिङ ट्रिटमेन्ट नै फरक छ। त्यसको लागि हामीले 3 वर्षको ब्यालेन्स सिटमा चाहिँ हाम्रो चाहिँ फाइनेन्सियल इयरहरू 3 वर्षको हुन्छ, 3 वर्षको कम्पेयर गरेर बनाउनु पर्छ। त्यो चाहिँ यहाँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति मध्यनजर राख्नु होला है। अरू चाहिँ सानो एसएमइसको केसमा पनि हाम्रो चाहिँ त्यो चाहिँ परिवर्तन भएको छ। एसएमइसको केसमा पनि पुरानो किसिमको जुन फर्मेट थियो त्यो फर्मेटलाई अहिले चेन्ज गरेर नयाँ किसिमको फर्मेटहरू आइसकेको छ र।